सरकारले मन्त्रालयहरूको संख्या हेरफेर गर्ने तयारी अघि बढाएको छ। मन्त्रालयको कुल संख्या 17वटा नै कायम राखी 4 मन्त्रालय खारेज गर्ने र 6वटा नयाँ मन्त्रालय स्थापना गर्ने प्रस्ताव गरिएको छ। 100 दिनमा गर्ने 100 कामभित्र सरकारले मन्त्रालयको संख्या घटाई 17 कायम गर्ने निर्णय गरेको छ। त्यही निर्णयलाई कार्यान्वयन गर्न गठित कार्यदलले खारेजी गर्ने, एक आपसमा गाभ्ने र नयाँ बनाउने मन्त्रालयहरूको सूची तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदलले संघमा 17 मन्त्रालय रहने प्रस्ताव तयार गरेको हो। कार्यदलले शहरी विकास, युवा तथा खेलकुद, खानेपानी र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय खारेज गर्ने प्रस्ताव गरेको छ। शहरी विकास र खानेपानीलाई भौतिक पूर्वाधार मन्त्रालयमा गाभेर एकीकृत भौतिक पूर्वाधार मन्त्रालय बनाइने गरी कार्यदलले प्रस्ताव गरेको छ। युवा तथा खेलकुद मन्त्रालयलाई दुईवटा क्लस्टरका रूपमा शिक्षा र महिला मन्त्रालयमा गाभिनेछ। खेलकुदलाई शिक्षा मन्त्रालयमा गाभी शिक्षा तथा खेलकुद मन्त्रालय नामकरण गरिनेछ। त्यसैगरी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा युवा, जनसङ्ख्या र सामाजिक सुरक्षा गाभेर लैङ्गिक समानता तथा सामाजिक विकास मन्त्रालय नामकरण गरिने प्रस्ताव गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जनसङ्ख्या, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट सामाजिक सुरक्षा र युवा तथा खेलकुद मन्त्रालयबाट युवा क्षेत्र गाभेर लैङ्गिक समानता तथा सामाजिक विकास मन्त्रालय बनाउने तयारी गरेको छ। यसैगरी भौतिक मन्त्रालयबाट यातायातलाई श्रममा लैजाने तयारी गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभेर कर्मचारी व्यवस्थापन र संघीय मामिला सेक्टर हेर्न सचिवलाई जिम्मेवारी दिइनेछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट गरिबीको सेक्टर प्रधानमन्त्री कार्यालयमा लगिने प्रस्ताव गरिएको छ। सञ्चार मन्त्रालयबाट सूचना प्रविधि, शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लैजाने तयारी गरिएको छ। सरकारले अरू मन्त्रालयका विषयगत क्षेत्रहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत ल्याएर प्रधानमन्त्री कार्यालयलाई थप शक्तिशाली बनाउने तयारी गरेको हो। सरकार कार्यविभाजन नियमावली 2074लाई संशोधन गरी सरकारले अर्को शक्तिशाली मन्त्रालय गठन गर्न लागेको छ। जसअनुसार 6वटा नयाँ मन्त्रालयको नाम यस्तो बन्नेछ। 1. लैङ्गिक समानता तथा सामाजिक विकास मन्त्रालय, 2. शिक्षा तथा खेलकुद मन्त्रालय, 3. एकीकृत भौतिक पूर्वाधार मन्त्रालय, 4. सूचना तथा सञ्चार मन्त्रालय, 5. भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र 6. श्रम तथा यातायात मन्त्रालय। सरकारको कार्यक्षमता बढाउने र प्रभावकारी नतिजा हासिल गर्ने उद्देश्यसहित मन्त्रालयहरूको संख्या हेरफेर गर्न लागि हो। प्रधानमन्त्रीको व्यस्तता, मन्त्रालय र निकायहरू गाभेर बनाइन लागि शक्तिशाली कार्यालयलाई चलायमान बनाउन उपप्रधानमन्त्री वा वरिष्ठ मन्त्री प्रधानमन्त्री कार्यालयमा राख्ने प्रस्ताव पनि गरिएको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।